रातिको लगभग कति बज्यो, 7:30 हुन आँटिसक्यो, च्यान पनि छ है। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ त्यहाँ जाने प्लान गर्दैछौँ। अनि त्यहाँदेखि हामी यस्तो फन्नी तरिकाले जाँदैछौँ। अहिले माथि हाम्रो रियाक्सन कस्तो हुन्छ साथीहरू, यत्रो राति हामी यहाँ आइपुगिसक्यौँ होइन। अहिले आएर खेमले चाहिँ आज पुर्ने हो कि भन्दैछ फेरि भयो। This is too much. यता देखो आएर पनि हामी जोक गर्दैछौँ भनेपछि कस्तो खालको मान्छे होला हामी।
यो एक बोतल मात्रै सकेको।
यहाँ हेर न पछाडिको मान्छे भूत सेम छ त। अब म पो भूत होला।
मातेको छैन, म मातेको छैन। अझै यहाँ झोलामा छ, अहिले दिँदैनौँ क्या।
ला उठाउ। हामी यसरी लाग्यौँ है। हेर्नुहोस् अब हामी यस्तो बाटो हुँदै जाँदैछौँ। च्यान छ है साथीहरू, पुरानो च्यान रहेछ। हामी चाहिँ यहाँनिर बसेको छौँ। Everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ, सरी म पनि एकदमै सन्चै छु। अहिले त मेरो साथमा कोही छैन नि त होइन। अनि त्यहाँबाट साथीहरू आज चाहिँ अहिले चाहिँ रातिको लगभग कति बज्यो, 7:30 हुन आँटिसक्यो। अब चाहिँ हामी यहाँबाट त्यो हामी जाने गरेको ठाउँ चाहिँ लगभग आधी घन्टा या 1 घन्टै लाग्छ क्या उकालो, त्यो टुप्पोमा पुग्न चाहिँ 1 घन्टै लाग्छ। अनि हामी त्यो चाहिँ अहिले चाहिँ घुम्ने ठाउँ बनाएको छ, तर त्यहाँ आउँदै चाहिँ च्यान पनि छ है। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ त्यहाँ जाने प्लान गर्दैछौँ। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब च्यानै च्यान छ नि त। अनि त्यसपछि हामी चाहिँ अब कस्तो बेलुकी हिँड्दाखेरि कस्तो हुन्छ र कतिको आँटी छौँ भनेर हामी चाहिँ जाँदैछौँ होइन। अनि त्यसपछि हेर्दै गर्नु होला आजको हाम्रो भ्लग। अहिले अब म र बुहारी चाहिँ यहाँबाट जान्छौँ अनि खेमु चाहिँ उता पढाउँछ। अब हेर्दै गर्नु होला है आजको हाम्रो भ्लग कस्तो हुनेछ भनेर। यतिको अँध्यारो भइसकेको छ, यस्तो धमिलो आइरहेछ होला। हामी चाहिँ यहाँ खेमलाई पर्खिँदैछौँ है। देखिनु चाहिँ के देखिँदैन होला, यता आउँछ अहिले।
यतै आउने हो।
यी भूत जस्तै देखिँदो रहेछ मान्छे नै। अनि हामी त्यो चाहिँ च्यान डाँडामा जाँदा झन् हाम्रो रियाक्सन कस्तो होला त, अब हेर्दै गर्नु होला।
हेलो गाइज, आज चाहिँ हामी जाँदैछौँ उँभोतिर च्यान डाँडा।
च्यान उँभोतिरमा
यता माथि आकाशमा
उनीहरू पनि आइपुग्यो।
100 रुपियाँ नगद काटेको।
यसो गऱ्यो भने अहिले चाहिँ साथीहरू हामी यस्तो फन्नी तरिकाले जाँदैछौँ। अहिले माथि हाम्रो रियाक्सन कस्तो हुन्छ हामी 12 बजीसम्म बस्दाखेरि होइन।
राम्रो जस्तो देख्यो।
सेम मैले पनि साथीहरू यत्रो राति हामी यहाँ आइपुगिसक्यौँ होइन। अहिले आएर खेमले चाहिँ आज पुर्ने हो कि भन्दैछ फेरि।
जुन लागिरहेछ नि त, फुल मुन जस्तो देखिरहेछ।
केही हुँदैन। आज म किन चम्केको गर्ने।
पैसा चाहिँ हामी माथि नै आइपुग्ने, माथि नै बस्ने हो होइन। खानेकुरा ल्याएको छौ? के ल्याएको छौ?
खानेकुरा त त्यही
जाँड खाएर बस्नुपर्छ।
जाँड हामी चाहिँ साथीहरू अब चाहिँ हाम्रो मिसन स्टार्ट भइसक्यो। बजार तल छ अनि हामी
मोबाइल त
अब यहाँ खुन्दै रहेछ क्या फेरि। यता हौ भित्ता, यताबाट उहाँ माथि चढ्ने बाटो छ। साथीहरू देख्न सक्नुहुन्छ हामी, मैले चाहिँ अगाडिबाट बनाएको छु, हामी यति चारजना छौँ भनेर होइन। अब चाहिँ हामी लाग्छौँ। साथीहरू यस्तो त्यसै पनि राति त यस्तै हुन्छ कि हामीले लाइट 3-4वटा बालेको छौँ। हामीसँग फोन 4वटा त ल्याएको छु, मेरै दुइटा, खेमुको एउटा, बुहारीको दुइटा, सुम्निमाको सानो एउटा सँग त हाम्रो फोन टोटल 6वटा भयो होइन। चलो ल अब हामी लाग्दैछौँ, अझै आएकै छैन। योहरू हेर्नुहोस् त, यस्तो यो फोहोरहरू यहाँनिर राख्ने नै होइन क्या।
प्लान्ट हाल्नु त कम्ती छैन,
नगरपालिकाले सबै फोहोरहरू यो के पो उठाइदिन्छ, तर हेर्नु त यो कहाँको यति धेरै हेर्नुहोस् त।
ऊ त होटलले नै होला है यत्रो त।
यो अन्त यत्रो कहाँ आउँछ? यहाँ छेउछेउ पनि त्यति साह्रो होटल छैन, तलै छ बजारको। यो अलिक यता माथि गाउँ एरियामा भएर पनि हेर्नुहोस् त।
ओ हेर नि प्लान्ट हालेको त यहाँ कति कति बोतल यहाँदेखि लगेर प्लान्ट गार्बेज।
यहाँ हेर्नु, यस्तो चाहिँ हुँदैन साथीहरू, यस्तो नगरपालिकाले पूर्ण रूपमा व्यवस्था गरिदिएको छ, हो कि होइन?
तर पनि
यस्तो मजाले गरिदिएको छ।
होइन।
आम्मामामाहरू लु छेउ र भित्ता चाहिँ पुरै यही फोहोरहरूले नै ढाकेको छ। हामी चाहिँ जुन कामले आएको त्यो कामलाई भन्दा पनि बेसी यो फोहोरलाई पो निहाल्नु पुगेछौँ हाम्रो नयनहरूले।
ओ हिलो रहेछ नि बाटोमा।
यहाँ चाहिँ हिलो पनि रहेछ। यो हेर्नुहोस् त, आम्मामा यो के हो? होइन खास चाहिँ यो बोतल कसले ल्याएको?
अन्त यति धेरै त यो ताप्लेजुङमै त नहुनु पर्ने त।
अँ होला हौ, यहाँ माथि त अनि त्यस्तो होटल पनि छैन, पर यहाँ प्यारिज होटल छ, 3-4वटा छ होला। तर यस्तो डेन्जर तरिकाले आम्मामा देख्न सक्नुहुन्छ।
ओ एउटा बोतल अम्मा
ऊ माथि हुँदै देखाउ त। हामीले बरु यो बोतलहरू अब लाने कुरा हुँदैछ हामीले होइन।
प्लान्ट हाल्ने
अँ अब सदुपयोग गर्नु पर्यो नि त। यिनीहरू त राम्रो छ, यिनीहरू कस्तो राम्रो छ त।
त्यो चाहिँ होइन, यो लाम्चो चाहिँ कति मन पर्यो बिटु मलाई।
कुन? अँ बरु बोक न त, हुन्छ त बोक्दा। ऊ यहाँ पर नि छ अर्को लाम्चो लामो। हामीले अघि ब्याग ल्याउँदा त बरु हामी यो लान्थ्यौँ है। अहिले नानी त्यस्तो गर्नु न, हामीले यो बोतल लान्थ्यौँ होला होइन साथीहरू, तर के गर्नु हामीले त्यस्तो के बोक्ने नि ल्याएन, अलिअलि भए पनि लान्थ्यौँ होला। तर हामीले अलिअलि लगेकोले के गर्नु। यहाँनिर यस तरिकाले तपाईँहरूलाई देखाउँछु।
यहाँ यता
ए यहाँ माथिसम्म रहेछ। के यो के गर्नु ल्याएको हो यो बोतल?
यहाँ के खोल्नु आँटेको कि के गर्नु कि?
के खोल्नु आँट्दा पनि सकेँ म, यसरी त हुँदैन।
हुनुपर्छ है।
ल मेरो साथीले चाहिँ एउटा खै देखाउ, उसले चाहिँ एउटा बोतल रोजिन अरे। यहाँ थियो त नि अर्को लामो।
माटो माटो थियो यो पनि राम्रो खालको।
ए यहाँ पनि छ त, लामै खालको। अँ
यो चाहिँ अलिक ठुलो छ है,
अँ बिस्तारै गर है।
तर
अनि यिनीहरूको त उयो हुन्छ नि त, स्याँ गरेर निकाल्ने हुन्छ नि त, डल्लो हुन्छ नि त बिर्को।
यो यस्तो चाहिँ हुँदैन है।
अँ छिडिँदैन। ल साथीहरू अब चाहिँ हामी यहाँबाट लाग्छौँ। हेर्नुहोस् एउटा यहाँदेखि यहाँ तलदेखि यहाँसम्म छ।
तलैदेखि हेर्ने हो भने त
हामीले आधी बाटोदेखि खिच्दै ल्याएको होला। यो के गरेको हामीलाई थाहा छैन, तर यो चाहिँ सही ठाउँमा हुनुपर्छ यो होइन।
टु मच
साथी रियल साउन्ड
बाँसघारी कस्तो छ त्यहाँ।
सुन्नुभयो?
This is too much.
यता देखाऊ मलाई। तर साथीहरू यो त्यस्तो होइन, यो भनेको किराहरूको।
भ्यागुता कराएको भ्यागुता ताप्लेजुङ एफएम पुग्यौँ है।
साथीहरू भन्नु त धेरै थियो तर शब्दै हरायो यार। अनि त्यसपछि अब चाहिँ हामी चाहिँ यहाँबाट तल बजार निक्लिँदै जान्छौँ। आउनु चाहिँ आएकै हो, आँटै आँट गरेर है, तर सबै डर डर छेरुनी छेरुनी म मात्र जागरिन, ए म मात्र नडरपोक।
रक्सी नै अघि सकियो, रक्सी नै अघि सकियो, रक्सी सकियो, जोस पनि हरायो,
यी अन्त चाहिँ रक्सी पनि सक्यो अरे खेमुको चाहिँ, ऊ चाहिँ रक्सी खाएर आएको थियो अगाडि नै।
जोस पनि हरायो, रक्सी पनि सक्यो, रक्सी पनि सक्यो, जोस पनि हरायो, हरायो।
हामीले चाहिँ अघि भर्खर पिएको। ला साथीहरू साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ नि के हो भने, अब भन त तिमी उता तल।
अब यस्तै यस्तै हो कि खासमा भन्नुपर्दा चाहिँ
म चाहिँ गएको कि यिनीहरू चाहिँ फर्केर आयो।
अब यता साथीहरू यहाँदेखि तल चाहिँ हो क्या खासै भन्नुपर्दा।
डराएको अवस्था यहाँ छ, अझै छ।
अँ हामी चाहिँ जानुपर्ने छ, जानुपर्ने छ। अघि आवाज त्यो त सुन्नुभयो होला होइन?
अब भर्खर स्टार्ट हुँदैछ।
अँ हेर्नु त अँध्यारो यस्तो छ।
यहाँ तल अनि त्यहाँ हावा घर छ सानो।
खोइ कहाँ छ हौ? यहीँ छ एउटा मान्छे, तर पनि देखिँदैन भनेपछि हामी कुन ठाउँमा आएको छौँ?
हामी चाहिँ त्यहीँ सुत्ने आजको दिन चाहिँ।
यस्तो ठाउँमा आएर पनि हामी जोक गर्दैछौँ भनेपछि कस्तो खालको मान्छे होला हामी।
यो एक बोतल मात्रै सकेको,
आएर पनि हामी जोक गर्दैछौँ भनेपछि कस्तो खालको मान्छे होला हामी।
यो एक बोतल मात्रै सकेको, अर्को यहाँ झोलामा छ बुहारीसित। This is too much.
सुन्नुहोस् त आवाज, यहाँ हेर न पछाडिको मान्छे भूत सेम छ त। अब म पो भूत होला हे, दाँत पनि
यहाँ छु।
ल अब चाहिँ हामी चाहिँ यहाँदेखि ओह्रालो जान्छौँ साथीहरू, हेर्नु होला हाम्रो भिडियो।
असली नजारा देखने को मिलेगा आप लोगों को दोस्तों।
पछि
दोस्तों।
अब हामी लाग्यौँ है साथीहरू, यहाँ धेरै भयो, 1-2 मिनट भइसक्यो। हामी अब डर लागिसक्यो।
अब आँटेर जान्छु मैले, मन डह्रो बनाइसकेँ क्या।
यस्तो डर भन्दा पनि होइन, यो तिमीले अनि पुरै खायो नि त, मन डर्नु।
अब मन अब बनाइसकेँ, त्यो केही पनि हुँदैन, म छु त म छु, केही भयो भने म जिम्मेवार
साथीहरू अघि यस्तो डल्लै सकाएर हेर्नु न, अघि यो खाइसकिन् क्या उसले। ल तिमीलाई सम्हाल्नु कि अब कसरी जानु हामी सक्छौ नि?
मैले हो, म त हो बाटो देख्ने मै हो, तिमीहरूलाई सम्हाल्ने मै हो।
ए ल त्यसो। अघि अर्को चाहिँ श्रीराम भइसक्यो साथीहरू। हामी
उसलाई चाहिँ मैले एक बिर्को दिएको थिएँ।
ऊ हेर्नुहोस् न मातेर अघि इलित्तै परिराखेको छिन् क्या, देखाउ त तिम्रो।
म मातेको छुइनँ, म मातेको छुइनँ, म मातेको छुइनँ। अझै यहाँ झोलामा छ, अहिले दिँदैनौ क्या म मातेँ भन्यो भने।
अन्त र अर्को छ, यी अघि हेर्नु न मातेर ऊ चाहिँ हाँस्दैछ। ला ला साथीहरू हेर्नु न, यहाँनिर आएर ला मातिसक्यौँ। अब हामी कसरी उसलाई लानु हो? यता अर्को छ, हामी दुईजना मात्रै चोखो छौँ होइन।
म बोक्छु,
एकछिन भुवारीलाई उठाउन खेमु, ला उठाऊ।
म बोक्छु,
अब यस्तो छ यहाँ दुईजनाको हालत। हामी चाहिँ च्यानमा आएको होइन, अनि उनीहरू चाहिँ डराएर चाहिँ ए यस्तो खाइरहेछ उहिले तिमी।
म बोक्छु। हो, टु मच।
अब हेर्नुहोस्, अब यिनीहरूसँग हामी जानुपर्छ। यिनीहरू त खायो, मैले त अलिअलि खाएँ।
मेरो फोटो पनि खिचिदियो, म भरे हाल्छु अब स्टोरीमा।
ल मेरो त अलि ए मैले त अलिअलि खाएँ, तर यिनीहरूले त अति नै खायो नि त साथीहरू।
खाएको छैन है मैले चाहिँ, खाएको छुइनँ।
ऊ तल चाहिँ के छ?
हाम्रो खाएको छौँ न नि।
खाएको छैन हेर्नु त। छ्या, उसले चाहिँ यो के हो भनेर देखेर आएछ। यस्तो हुन्छ क्या साथीहरू, यस्तो ठाउँमा आयो भने चाहिँ हामीले ढुङ्गा माटो जेलाई पनि होइन देख्न सक्छौँ क्या।
रेस्पेक्ट गर्नुपर्छ।
ल त ल टु फन भयो साथीहरू एकदमै हाम्रो चाहिँ।
अब
अब हामी चाहिँ जान्छौँ होइन, यस्तो बेला अब अलि त खानै पर्यो, न त आँट आउँदैन होइन बुहारी।
हेर डराएर दुईजना तल जानु मानेकै छैन क्या।
हेर हेर दुईजना त पागल भइगयो।
दुईजना चाहिँ जानु पायो।
अन्त हामी त होइन स्ट्रङ छौँ। यहाँ चाहिँ गुडेछ। तिमीहरू कहाँ गएको हो? अब यताबाट मलाई देखाउने कि?
यो गोबरिया हो।
ल देखाउ है। ल अब चाहिँ हामी चाहिँ यसरी ओह्रालो जाँदैछौँ, जङ्गल हुँदै जङ्गल हुँदै।
के भयो?
ल हेर्नुहोस्, अब हामी यस्तो बाटो हुँदै जाँदैछौँ साथीहरू। अब चाहिँ ध्यान दिएर साउन्ड मात्रै सुन्नु है। गाडी तर यहाँदेखि बजार चाहिँ अलिक ठिकै हो नि त, तर पनि के गर्नु होइन।
This is too much.
ल यता म अब सुम्निमा र म अगाडि अगाडि छौँ साथीहरू, दुईजना पछि पछि छ। तर बाटोमा मात्रै देखाउँछ, यता लाइटै देखाउँदैन। हाम्रो अनुहार नआए पनि हामीलाई हेर्दै गर्नु होला होइन। अनि त्यसपछि अरू त त्यस्तै हो साथीहरू। अब हामी चाहिँ अब हामी दुईजना नमाते पनि होइन,
हामी त मातेको छौँ न है।
हेर न के गरेको। यताको बाटो अनि यताको हामी चाहिँ जङ्गल बाटो आएको क्या, यो चाहिँ यता अर्कै बाटो हो यस्तै। ल अब आजको भ्लग चाहिँ यहाँसम्मको चाहिँ यति नै होला होइन है। हो गुड देखिँदैछ।
This is too much.
हेर्नु साँच्चै मारो क्या। ए हेर्नु साथीहरू, हामी चाहिँ म चाहिँ हामी हाँस्दै पनि छौँ रुँदै पनि छौँ। ल हामी चाहिँ ठ्याक्कै च्यानकै छेउमा आएर बसेको छौँ। च्यान छ है साथीहरू, पुरानो च्यान रहेछ। अनि हामी चाहिँ यहाँनिर बसेको छौँ साथीहरू। मान्छेले कस्तो कस्तो डेन्जर ठाउँमा भिडियो बनाइराखेको हुन्छ होइन।
जस्तै अब हामी चाहिँ बेलुकी भएपछि कता कता जाँदाखेरि चाहिँ ढुङ्गा माटो उयसहरूलाई पनि भूत जस्तै देखिन्छ क्या साथीहरू। ढुङ्गा माटो उयसहरूलाई पनि भूत जस्तै देखिन्छ क्या साथीहरू। अब अहिले म यहाँ पछाडि फर्केँ, यहाँ झ्यासहरूलाई पनि भूतहरू जस्तै देखिन्छ, तर यहाँ मान्छे छैन है तर। अनि यता फर्क्यो भने पनि भूत जस्तै देखिन्छ। यो चाहिँ के कारणले हो कमेन्ट गरिदिनु होला है। अब हामी चाहिँ साथीहरू हामी यहाँनिर ठ्याक्कै 1 घन्टा चाहिँ भयो है बसेको, अनि गफ गर्दै। अब यो 1 घन्टा त भिडियो बनाउनु सकिँदैन नि त, त्यही भएर अहिले हामी यहाँ अहिले यति भयो। तर अब हामी चाहिँ जान्छौँ, किनभने अब हामीलाई अहिले यहाँ फोन गर्नुभयो कि दाइले के भन्छ, अघि नै दाइलाई सोधेर आएको हामीले चाहिँ। अनि त्यसपछि त्यहाँनिर अलिक अब मरेको मान्छेले के नहोला तर बाँचेको मान्छेहरूसँग डराउनु भन्छ नि, हो त्यस्तै क्या। अब यहाँ अलिक केटाहरू त्यस्तोहरू हिँड्छ, अनि हामी सबै गर्ल चाहिँ गर्छौँ, त्यही भएर होइन हामी चाहिँ जानुपर्ने हुन्छ। तर हामी चाहिँ 10 बजीसम्म चाहिँ बस्ने नै भनेर आएको हो, तर 10 चाहिँ बजेर पनि नागिसक्यो। घडी देखाउँदा
अहिले
10 बजेर कति भयो?
10:19।
10:19 ठ्याक्कै भएछ। ल अब आजको हाम्रो यी हेर्नु त सबै निन्द्राले यस्तो पुरै यस्तो भइसकेको छ। अब यहाँदेखि हामी चाहिँ तल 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 जान्छौँ। हेर्नु न उयो जस्तो क्या लास राख्नुहुन्छ नि त्यस्तै बनाएर के राखी लास हो, कहाँ चाहिँ लास चाहिँ राख्छ? सब्जीहरू होला नि भोलिको लागि। ऊ यहाँ नि राखेको छ त। साथीहरू के भन्छ, अब त लगभग 11 बज्न आँट्यो कि। ओहो मेरो त जिउ नै जिरिङडिङडिङ भइरहेछ। ए यस्तो अँध्यारो छ। म चाहिँ यता छेउमा बसिरहेको छु। यहाँनिर आइपुगेको छौँ हामी चाहिँ। यहाँ आएर चाहिँ भिडियो एडिटिङ गर्नुको मुख्य कारण चाहिँ हामी यता तल्लो बाटो आयौँ क्या, माथिबाट जङ्गलबाट उता गयौँ न, अनि तल्लो बाटो आयौँ। अन्त अहिले पनि कति गाडीहरू त हिँडिहाल्छ। तर यो बुझ्न नसकेको चाहिँ त्यहाँ खोर्सानीहरूको बिरुवा रहेछ होला। ल केटीहरू सबैले बाई बाई भन त यता आएर। ल साथीहरू अब चाहिँ हामी भिडियो एन्डिङ गर्नु सबै निन्द्राले झ्यापझुप भइरहेछौँ। ल ओके, हाम्रो भिडियो पुरा हेरिदिनु होला। आजको जे जस्तो भए पनि हामीले चाहिँ राम्रो कन्टेन्ट लिएर आएको, तर भएन क्या त्यस्तो सोचेको जस्तो होइन, हामीलाई पनि डर लाग्यो। अनि दादाको पनि कल आयो, अनि त्यसपछि हामी चाहिँ फिर्किने भयो। तर तल्लो बाटो घुम्दै आएको, किनकि बजारमा त मान्छेहरू हुन्छ नि त। Bye bye.
Bye bye.